नफाल्ने
के गर्ने काम?
यहाँ यसरी राख्ने, चामपत्ती फाल्ने
डबल लोड, डबल लोड। बुढी भएको फाइदा यो गर्दा
त्यो त होइन कि अमिताको तल्लो
के खाने, कफी खाने कि उतापट्टि पल्लो बाटो
बिचको भात त खाली हुन्छ नि।
भयो भने पिपल भोट होइन, त्यो नखाने
चटपटे सब्जी खाने कि यता यतै खाने क्या भन्नु होइन?
हुँदैन। ल गरौँ। अब धुलै धुलो होला, अलिक के के हाल्दा मिठो हुन्छ त्यो चाहिँ हाल्नु पऱ्यो है। त्यही तपाईँ पनि खानु चाहिँ चटपटी खाने कि? ल ल बनाउनु बनाउनु।
चटपटे हेरेरै अगाडि होला दिदी त सधैँ भैयाले यहाँ देखाएर चटपटे हरियो चाहिँ हालिदिनु, धुलो चाहिँ नहाल्नु है।
अँ
त्यस्तो
खुर्सानी चाहिँ हरियो चाहिँ हाल्दा चाहिँ हाल्दा नि हुन्छ, रातो चाहिँ नहालिदिनु। तपाईँ पनि दिपक गाउँलेको भ्लगमा आउनुभयो र हेरिदिनु।
होइन नि, यो त मलाई उतो जनकपुर धामबाट अनि त्यो प्रसाद ल्याइदिएको
विनोद चौधरीको वाइवाई चाहिँ नहाल्नु भन्थ्यो त, भाइ वाइवाई खराब आयो भनेर भनिरहेको छ त
भन्दै थियो, अनि त्यही भएर लगाएको, नभए के लाउने यस्तो प्रसाद।
सन्जु। अनि वाइवाई चाउचाउ चाहिँ खराब आयो भनिरहेछ।
नहाल्नु है, त्यही हाल्छ।
वाइवाई चाउचाउ अब खान छाडिदिने हो सबैजनाले। अब भोलि करेन्ट सरेन्ट अरू अरू के के हुन्छ नि भैया, वाइवाई त गाली गर्छन् मान्छेले।
करेन्ट हालेर
पर्छ कि भयो?
पर्दैन
पर्दैन। ल पाँचरीमा छुट भयो भैयाको हाम्रो। म कसरी खानु त यार यो? कसरी खाने नि यो यता कहाँ जाने?
त्यो त फेरि दुईवटामा हाल्न लगाएको उता।
उता पर जाउँ न, यो कफी खाएर आउने।
ए यस्तो यस्तो धुलोमा नजाने क्या, कफी घरमा
जाने नि धुलोमा हो बनाउने नि। कस्तो अप्ठ्यारो ठाउँमा बाटो काट्न लागेको गाडीले सबलाई छेकिदिएर। झन्डै गाडी छैन क्या त, एउटा गाडी झन्डै छैन। हाने क्या हो त्यहाँ। ल तान्नुपर्ने हो, झरेर तान्नुपर्ने भने यस्तो बेला चाहिँ त झरेर तान्नुपर्छ क्या, तान्नु पऱ्यो नि झरेर। मैले तिमीलाई कहिले काहीँ भन्छु नि, त्यो बाइक चलाउने बेलामा कहिले काहीँ त्यो गइसकेको हुन्छ क्या, अनि पछाडिपट्टि मान्छे एकदम चलाक भएर अनि खुट्टा तानिहाल्नुपर्छ क्या अनिखेर बाइक चलाउने मान्छेलाई अलिकति।
मलाई कस्तो लाग्छ भन्दा म चलाउँथ्यो भने म आफै ब्याक गर्थेँ भन्ने लाग्छ क्या मलाई।
हो नि, तर अनि ओह्रालोमा पर्दाखेरि पर्छ कहिले कहिले ढुङ्गाहरू अड्केको हुन्छ,
हिम्मत धेर भएर चाहिँ मलाई झर्नु मन लाग्छ।
हिम्मत धेर भएर होइन, त्यो अल्छी गरेर।
मलाई पनि दिनु न दुइटामा खाएको।
म खाएँ बुढी भएको फाइदा यो।
अँ त्यो खुवाउन ल्याएको हो मलाई। ऊ पर बसेर खाऊँ न घर स्थलमा
कता बस्ने बस्ने होला,
जङ्गलमा।
जङ्गलमा मङ्गल गरेर बस्ने के के। म सधैँ कहाँ बाहिर छु त, कामको सिलसिलामा बाहिर छु।
सिलसिला जेको भयो भने बाहिर इज बाहिर, भित्र इज.
अब मैले तिमीलाई टाइम नदिएको भए भन, टाइम दिएकै छ होइन, घुम्न हिँडेकै छौँ, खाएकै छौँ होइन हामी।
कसलाई भन्नु टाइम दिनु भएन भने
अनि कहिलेकाहीँ म एक्लै हिँड्दा पनि त हुन्छ नि, कहिले एकछिन यसो एक्लै हिँड्दा के बिग्रिन्छ र? मलाई खुवाइदियो त ल।
नफाल्ने।
के गर्ने काम?
यहाँ यसरी राख्ने, चामपत्ती फाल्ने नि।
डबल लोड, डबल लोड। कस्तो राम्रो ठाउँ छ है यहाँ।
मल हेर्नु न।
पहिला पहिला गाउँमा यसै गरी मलको डोकामा बोकेर छरिन्थ्यो है। 24 भारी छ। एक्लै एक्लै खाएर मलाई हो नि। नहालेको मिठो त मिठो है। वाइवाई चाउचाउ खराब भन्छ, त्यही वाइवाई चाउचाउ हालेको फेरि यो चटपटे चाहिँ मिठो हुने, क्यान्सर लाग्ने खालको खै के भेटिएर क्या त
त्यो पनि नमिठो त कहाँ थियो र, मिठो त
मिठो, त्यो खराब चिज हालेर मिठो पार्ने हुँदो रहेछ। त्यसले गर्दा वाइवाईको मार्केट चाहिँ अलि डाउनै होला है।
डाउन होइन, कट्टा हान्ने
के अलिकति फिनिस गराउँथ्यो नि त ल। यहाँबाट झऱ्यो भने फेरि तल फिनिसै हुने खालको छ ठाउँ। यसो डिल छ।
हामी भिरमै जन्मेर भिरमै हुर्केको मान्छेलाई अनौठो कुरै छ।
तिमीलाई त केही आउँछ लाग्दैन।
सहर देख्दा मात्रै अनौठो लाग्छ, गाउँ देख्दा के अनौठो। यहाँ हेर्नु, यस्तो पहेँलो दाना हामी पाकेको खान्थ्यौँ।
ल ल हामी पनि खान्थ्यौँ।
तपाईँकोतिर हुन्छ?
चटपटको पछि तिर्खा लागेर यहाँ 25 रुपियाँको पानी किन्यो। त्यही पानी नखाने ल ल पट्का बाँधेर नि यो त
हिँड्नै सकिनँ गर्मीमा। भित्र पनि धेरै चिसो छैन नि, किन? फ्रिज अफ थियो क्या।
भर्खर फ्रिज चलाएको होला, भर्खर फ्रिज चलाएको थियो होला। नआउने भने नि ग्रिन सिटी हिल होइन, green hill city,
किन सिटी हिलो
green hill city. यताबाट हेर्ने ए चखन्डोल युवा क्लबमा स्वागत गर्दछौँ रे। ग्रिन हिल सिटी यही हो। मन्दिरको दर्शन त गर्नै पर्यो, आइसकेपछि एकपल्ट पिपल बोटलाई दायाँ पारेर हिँड्नै पर्यो। फेरि अर्धाङ्गिनी कता गएकी छन् कोनि। ल यहाँ पारेपछि तिमी ल यहाँ ठ्याक्कै छलिने ठाउँ रहेछ, छलिने
ल
ठाउँ।
पानी समाउनु एकचोटि
म त हुँदैन।
एकचोटि क्या एकचोटि समाउनु न। कति क्या
मानी पाडा माने खाडा भनेर उसले
यहाँको भजी भनौँ।
एउटा
दाल र भात छ,
यो बिग्रि, यो टुप्पो बिग्रेको छ नि, बिग्री बिग्रेको खानु त मलाई राम्रो राम्रो लिएर।
यो मेरो पनि एउटा
दाल र भात छ। ऊ चुस्सो तरकारी चाहिँ पकायो के अरे हजुर जुन खानुहुन्छ
कुन मलाई
आज चाहिँ हाम्रो यो करेन्ट नुडल्स पिरो चाउचाउ कम्पिटिसन छ हाम्रो परिवारमा तिनजनाको। फेरि मलाई दिन्छ यस्तो आयो।
अन्डा छैन।
यसमा चिकन हाल्न पाए मिठो हुन्थ्यो नि,
तताएको छैन।
तताउनु पर्दैन, चिकन भए त भइगयो नि, तताउनु किन पर्छ र।
तपाईँ कतिवटा भयो चिकन? मलाई तिनवटा, दुइटा मात्रै।
दुइटा
फेरि एउटा छारो
यो थोरै नभए हुन्छ।
म त्यस्तै हाल्नु
कुन
फेरि म तिनवटा हाल्छु अनि बाबाले एउटा हाल्नु।
बत्ती बाल्नु।
अलि कम पिरो है।
कम त
यो चिकन खाइसकेर चाहिँ मैले दिने होइन नि त। यो बिहानको मासु बाँकी छ।
उता राख्नु न।
यसमा अन्डा मिसाएर खानु चाहिँ, अन्डासँग खानु चाहिँ राम्रो हो, मिठो टेस्ट पनि हुन्छ। तातो पानी छ त नि, तातो पानी पनि हाल्ने हुन्छ।
बाबाको त
यो चाहिँ तातो पानी अनि पिरो चाउचाउ। यो तातोमा झन् तातो पिरो भएको बेलामा झन् तातो पानी झन् पिरो बनाउँछ। अनि पिरोमाथि पिरो खाँदाखेरि चाहिँ यो माथि यो भएको त्यो पिरोभन्दा माथि पनि अकबरे खुर्सानीको थपेको छ, एकदम पिरो बनाएर। ल है, अब कसले मैले सक्न लागिसकेँ है, सक्न लागिसकेँ।
भिडियो अफ गरेर गमगम खाने अनि भिडियो अन गर्ने।
जसरी भयो नि।
ए, त्यस्तो जसरी त्यो के।
त्यो पुरै खानु।
म लास्ट।
ए म फर्स्ट है, बाबाको त्यहाँ अझै बाँकी छ।
मैले सकेँ।